चन्द्रागिरि नगरपालिकाका समादरणीय नगरप्रमुख घनश्याम गिरीज्यूलाई यस समुद्घाटन समारोह विधिवत रूपमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथिज्यूहरू, समादरणीय नगर उपप्रमुखज्यू, त्यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सरिक भएर समुद्घाटन समारोहलाई भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। 2082 विधिवत रूपमा समुद्घाटन हुन गइरहेको छ। यस कार्यक्रमलाई भव्य बनाउन तालीद्वारा स्वागत गरिदिनु न सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो राष्ट्रपति रनिङ्ग शिल्ड 2000 प्रतियोगिता 2082 विधिवत रूपमा उद्घाटन भइसकेको छ। बनाउनु साथ दिनुभएकोमा सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। हिजोलाई सार्वजनिक शुभकामना मन्तव्यका लागि म हार्दिक सादर अनुरोध गर्दछु।
हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरि नगरपालिकाले विभिन्न आरोह अवरोध पार गर्दै आज छैठौँ संस्करणसम्म आइपुग्दाखेरि विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै जुन भव्य रूपमा सञ्चालन गर्ने वातावरण सिर्जना भएको छ र प्रत्येक वर्ष नै हामीले यो कार्यक्रम सञ्चालन गर्दा यसपटक 2000 भन्दा बढी भाइ बहिनीहरूले यस खेलमा भाग लिने जुन अवसर प्राप्त भएको छ र सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूको साथ र सहयोग, नगरपालिकाको सहजीकरण, जनप्रतिनिधिहरूको साथ र सहयोग, सबैको सहयोगबाट यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सञ्चालन गर्ने जुन अभिभाराका साथ जुन यहाँ अगाडि बढ्नु भएको छ र भव्यताका साथ सञ्चालन गर्ने कार्य पनि सुरु भइरहेको छ। यसप्रति म सम्पूर्ण सम्बद्ध सहयोगी हातहरूप्रति सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगरपालिकाले गर्ने यस किसिमको क्रियाकलापबाट नगरपालिकाको विभिन्न खेल जगतमा जुन आज यो समावेश भइरहेको छ, त्यो खेल जगतमा समावेश भइरहने भाइ बहिनीहरूले यस नगरपालिकाको उत्कृष्ट खेलाडी भाइ बहिनीहरू जिल्ला स्तरमा, क्षेत्र स्तरमा, प्रदेश स्तरमा हुँदै हामी राष्ट्रिय स्तरमा पनि पुग्न सक्ने वातावरण सिर्जना हुनेछ र त्यस किसिमको प्रतिस्पर्धात्मक कार्यक्रमबाट एउटा राष्ट्रको महत्त्वपूर्ण खेलमा भाग लिँदै आफ्नो व्यक्तित्व विकाससहित नगरपालिकाको पनि पहिचान र परिचयलाई अगाडि लान सक्ने वातावरण सिर्जना हुने वातावरण हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यसरी आजको यो खेलमा समावेश हुने भाइ बहिनीहरूले आफ्नो जुन उत्कृष्ट हासिल गर्नुभएको छ, म शुभकामना व्यक्त गर्न चाहन्छु कि उहाँ राष्ट्रिय स्तरको सबै खेलकुदमा पनि प्रतिस्पर्धामा उत्कृष्ट हुनुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ र त्यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तत्पश्चात नगरपालिकाले यसरी उत्कृष्ट खेलाडी हुने भाइ बहिनीहरूलाई विशेष व्यवस्थापनसहित खेल जगतमा पछिल्लो पटक पनि समावेश गराउँदै त्यसलाई प्रोत्साहित गर्दै लैजाने प्रयत्न पनि नगरपालिकाले गर्ने नै छ। र त्यसको बावजुद नगरपालिकाले विभिन्न किसिमका भौतिक पूर्वाधार लगायतका विभिन्न सहजीकरण पनि गर्दै आएको छ र यो विद्यालय लेभलबाट गरिएको यस क्रियाकलापमा संस्थागत र सामुदायिक विद्यालयको जुन उत्साहजनक सहभागिताबाट यो कार्यक्रम सञ्चालन हुने जुन वातावरण तयार भयो, यसप्रति यस समितिमा रहनुपर्ने हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, जनप्रतिनिधिहरू, खेलका सम्पूर्ण भाग लिनुहुने विद्यालयका प्रधानाध्यापकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबैको साथ र सहयोगबाट यो छैटौँ संस्करणको राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता एकदमै स्मुथ ढङ्गले, एकदमै सरल ढङ्गले, सरल ढङ्गबाट सञ्चालन हुनेछ भन्ने शुभकामना सहित व्यक्त गर्दै भौतिक पूर्वाधारका क्रियाकलापहरू गर्दा आज हामी यो अघिल्लो वर्ष पनि हामीले यो नैका फुटबल मैदानमा हामीले यो कार्यक्रम गरेका थियौँ र यसपटक पनि हामी गरेका छौँ। हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि विभिन्न भौतिक सुधार गर्ने कार्यक्रम पनि भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। हामीले यो प्याराफिटहरू निर्माण गर्ने कामहरू अगाडि बढिरहेको छ। अध्यक्षज्यू लगायत जनप्रतिनिधिसँग भर्ने छलफल भइरहेको छ। नगरपालिकाले नगरपालिकाभित्र 5वटा योजना नगर गौरवको योजना राखेका छौँ। नगर गौरवको योजनामा यो चाहिँ नैका फुटबल ग्राउन्डलाई नगर गौरवको योजनामा राखेर हरेक वर्ष कम्तीमा पनि 75 लाख रुपियाँ रकम चाहिँ सुनिश्चित गर्दै हाम्रो यो कार्यक्रमहरू अगाडि बढिरहेको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। र आगामी दिनमा यो प्याराफिटको समस्याहरू पनि परेको छ भन्ने समस्या आएको हुनाले हामी यसलाई अझ आगामी वर्ष थप विशेष बजेटसहित यसलाई चाहिँ यो अझ व्यवस्थित ढङ्गबाट लान सक्ने वातावरण तयार गरेका छौँ, गर्नेछौँ। र वडाज्यू लगायत जनप्रतिनिधिसँग मैले सल्लाह गरेको छु कि हाम्रो धेरै यहाँ खेलप्रेमी साथीहरूबाट किशोरी लगायत यसमा नैका फुटबल यो फुटबल कप सञ्चालन गर्ने, विभिन्न फुटबल सञ्चालन गर्ने क्रमका साथीहरूले मलाई अनुरोध गरिनु भएको छ कि यसलाई चाहिँ यो ग्रास कार्पेट राख्ने भन्ने कुरा उठेको छ। हामी यसमा ग्रास कार्पेट राख्नको लागि हामी एकदमै तयार छौँ, नगरपालिकामा सहजीकरण तयार छ र यहाँहरूले यसको सुरक्षाको व्यवस्थापन, कम्पाउन्डको व्यवस्थापन र त्यसको अन्य व्यवस्थापनको लागि विशेष अब कार्यक्रमहरू सञ्चालन गर्न सक्नुभयो भने हामी यो प्याराफिट लगायत सम्पूर्ण भयो भने हामी यसमा ग्रास कार्पेट राखेर यो धुलो नहुने वातावरण तयार गर्नेतर्फ पनि यहाँ नगरपालिकाले आफ्नो कार्ययोजना अगाडि बढाएको कुरा म जानकारी गराउँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूले जुन आज उत्साहका साथ जुन भाग लिनुभएको छ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेर नगरपालिकाको एउटा पहिचान, परिचय र खेल जगतको एउटा महत्त्वपूर्ण गौरव खेलको जो एउटा महोत्सव छ, त्यो महोत्सव सफलतापूर्वक सम्पन्न हुनेछ र साथो सहयोग पुर्याउने सम्पूर्ण हाम्रा शिक्षक साथीहरू, समितिका पदाधिकारीज्यूहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
भव्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। अवश्य पनि यो टन्टलापुर घाममा यहाँहरू बसिराख्नु भएको छ, म धेरै समय लिन्न। सबैभन्दा ठुलो कुरा विद्यार्थी भाइ बहिनी होस्, हामी जनप्रतिनिधि होस्, कर्मचारी साथी होस्, अनुशासन नै सबैभन्दा ठुलो कुरा भएको कारणले गर्दाखेरि सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू अनुशासित भएर यहाँहरूले यो खेलमा भाग लिनु हुनको लागि अथवा खेल खेलिदिनु हुनको लागि मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज मलाई खुसी लागेको छ, पहिला छात्राहरू बढी हुन्थ्यो भनेदेखि अहिले केही अनुपातको हिसाबमा केही रूपमा कमी चाहिँ भएको छ, तर छात्राहरू पनि यस खेलमा भाग लिनुभएको छ। सम्पूर्ण छात्र छात्राहरूलाई बधाई तथा शुभकामना, अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दछु। अवश्य पनि खेल हो, सबैजना प्रथम द्वितीय हुँदैन। मैले विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू म फर्स्ट भइन सेकेन्ड भएन भनेर चाहिँ यहाँहरू रोएको मैले देखेको छु। त्यो नगर्नुहोला। एकचोटि हाम्रो गेममा असफल भए पनि पछि फेरि सफल हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि प्रथम द्वितीय तृतीय हुनु मात्रै होइन कि यो खेलमा भाग लिनु नै सबैभन्दा ठुलो भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी बहिनीहरूलाई अनुशासित भएर र त्यस्तै गरेर विद्यार्थी बहिनी अनुशासन नै सबैभन्दा ठुलो धन भएको कारणले गर्दाखेरि खेल क्षेत्रमा होस् अथवा अन्य सेक्टरमा होस् अथवा पढाइमा होस्, यहाँहरू विद्यार्थी भाइ बहिनीहरूले अनुशासित भएर खेलमा भाग लिनु हुनको लागि र यहाँहरूले अध्ययन गर्नु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। किनभनेदेखि यो अध्ययनको साथसाथै विभिन्न सेक्टर हाम्रो विभिन्न क्षेत्रमा पनि तपाईँहरूले भाग लिनुभयो भने तपाईँहरूको क्षमता अभिवृद्धि हुने भएको कारणले गर्दाखेरि खेलको साथसाथै अन्य सेक्टरमा पनि तपाईँहरूले आफूमा भएको क्षमतालाई विकास गर्न सकिन्छ, आफूमा भएको क्षमतालाई यहाँहरूले प्रस्तुत गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आफूमा रहेको क्षमतालाई बाहिर ल्याउनको लागि यहाँहरूले हरेक विधामा भाग लिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। अर्को कुरा भनेको यो खेलले शारीरिक र मानसिक रूपमा तन्दुरुस्ती राख्ने कुराहरू तपाईहरुले थाहा भएकै हो। अहिले हाम्रो एनसीसीका भाइ बहिनीहरूले जुन मार्च पास गर्नुभएको छ, उहाँहरूले गीतमा डान्स गर्नुभएको छ, म राष्ट्रको सेवक, हामी सबै राष्ट्रको सेवक, हामीमा अनुशासन भयो भने मात्रै तपाईहरूको नेतृत्व, तपाईँको क्षमता विकास हुने र तपाईँको अभिभावक शिक्षकको नाक राख्न सक्ने भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू अनुशासित भएर खेल्नु हुनको लागि, पढ्नु हुनको लागि, एकदम अनुशासित हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। राष्ट्रिय स्तरमा पनि यहाँहरूले भाग लिन पाउने भएको कारणले गर्दाखेरि राम्रोसँग सिकेर अनुशासित भएर खेल्नु हुनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि यो छैटौं राष्ट्रपति रनिङ्ग शिल्ड जुन प्रतियोगिता सुरु भएको छ, यो प्रतियोगिताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी शिक्षक साथीहरू लगायत हामी जनप्रतिनिधि अभिभावकज्यूहरूले खेलाडीहरूलाई सहयोग गरौँ भन्ने कुराहरू राख्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
यो नैकापको शान, चन्द्रागिरीकै शान नैकाप खेल मैदानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो विद्यालयमा पढाइको साथसाथमा कति पढाइ मात्रै गर्दै गर्दा त्यसले चाहिँ विद्यार्थीहरूको मनस्थिति सँगसँगै अलिकति दिमागमा ह्याङ हुन सक्ने त्यो ह्याङ मेटाउन अथवा पढाइलाई चाहिँ थप प्रोत्साहन गर्न, थप ऊर्जा उत्पादन गर्नलाई यो खेलले मद्दत गर्दछ। र सँगसँगै विद्यालयमा थोरै समयको खेलमा सहभागी जनाउँदा जनाउँदै पनि कोही राष्ट्रिय स्तरका खेलाडी पनि उत्पादन हुन सक्छ। तसर्थ यो खेलले विभिन्न क्षेत्रगत रूपमा आफूसँग भएको प्रतिभालाई देखाउँदै राष्ट्रिय स्तरको खेलाडी उत्पादनमा टेवा पुग्नेछ र यहाँहरूको त्यो प्रयासमा चाहिँ रहनेछ भन्ने विद्यार्थी भाइ बहिनीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खेलमा हार जित स्वाभाविक रूपमा हुन्छ, अनुशासित भएर खेल खेल्नु न र हारलाई पनि जितको रूपमा चाहिँ लिई आफ्नो आफ्नै नगरपालिकाभित्रका यो आफै आफैमा चाहिँ जित हार हुने भएका कारणले यो हारलाई पनि जितको रूपमा लिएर यहाँहरू संयमित भई अनुशासित भई खेलमा सहभागी हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलाडी भाइ बहिनीलाई अग्रिम शुभकामनाका साथ यो महाकुम्भ मेला खेलको यो राष्ट्रपति रनिङ्ग शिल्ड महाकुम्भ मेला यो चन्द्रागिरि 14 को फुटबल मैदानमा जुन आयोजना यो उद्घाटन सत्र उद्घाटनको लागि नगरपालिकाले जुन छनौट गर्नुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै पुनः एकचोटि यहाँहरूलाई यो 14 नम्बर वडाको खेल मैदानमा हार्दिक स्वागत गर्दै स्वागत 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 भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यका साथ बालबालिकाको शारीरिक तथा मानसिक क्षमता विकासका लागि आवश्यक पर्ने खेलकुदलाई राज्यले उच्च महत्त्वका साथ हेर्दै आएको छ। चन्द्रागिरि नगरपालिकाले नगरभित्रका विद्यालयको आन्तरिक प्रतिस्पर्धाबाट बालबालिकाको क्षमता पहिचान गर्न राष्ट्रपति रनिङ्ग शिल्ड 2082 आयोजना गरेको हो। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथिको रूपमा उपस्थित आदरणीय नगर प्रमुख श्री घनश्याम गिरीज्यू, त्यसै गरेर विशेष अतिथि नगर प्रमुख बसन्त श्रेष्ठज्यू, विशेष अतिथि काठमाडौँ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भाइकृष्ण बलामीज्यू, चन्द्रागिरि नगरपालिकाका 1 नम्बरदेखि 14 नम्बर वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू, खेलकुद उपक्षेत्रका संयोजक चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 का सदस्य र यस ग्राउन्ड व्यवस्थापनका उपसमितिका संयोजक पनि हुन्छ दीपक श्रेष्ठज्यू, राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता 2082 आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू, सामुदायिक विद्यालयका प्रवज्यूहरू, संस्थापक विद्यालयका प्रवज्यूहरू, चन्द्रागिरि नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, विधागत खेल टोलीका संयोजक र सदस्यको रूपमा, प्रशिक्षकको रूपमा र खेल निर्णायकको रूपमा उपस्थित सम्पूर्ण महानुभावहरू, अफिसियल साथीहरू, नगरपालिकाका कर्मचारीहरू, चन्द्रागिरि नगरपालिका अन्तर्गत विभिन्न खेल विधामा सक्रिय रहनुहुने क्लब र प्रतिनिधिका साथीहरू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित सञ्चारकर्मीज्यूहरू, विद्यालयबाट उपस्थित खेल शिक्षक र खेल प्रतिनिधिज्यूहरू, नगर प्रहरी प्रमुख एवं प्रहरी साथीहरू, प्रतियोगी विद्यार्थी खेलाडीहरू, एनसीसी स्काउट लगायतका विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, प्रतियोगिता व्यवस्थापना रही महत्त्वपूर्ण समय दिनुभई यो कार्यक्रम सफल पार्न लाग्नुहुने सम्पूर्ण महानुभावहरूमा आयोजकको तर्फबाट उपस्थिति र सहभागिताको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस प्रतिस्पर्धामा विभिन्न विद्यालयबाट छनौट भई आएका नगरपालिकाभित्रका कक्षा 12 सम्म अध्ययन गर्ने 18 वर्ष मुनिका बालबालिकाहरू समावेश हुनुभएको छ। 47वटा विद्यालयबाट 2072 जना खेलाडीहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउनु भएको छ। आगामी दिनमा नगरपालिकाका सम्पूर्ण विद्यालयलाई सहभागिता गराउन पहल गर्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। छोटो समयमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा केही कमजोरी हुन गएमा भोलिको दिनमा त्यसको पृष्ठपोषणको पनि अपेक्षा राखेको छु। केही खेलाडी साथीहरू हिजोको दिनमा र विद्यालय यो रनिङ्ग सिल्ड लगातार 3 पटक जितेर लैजाने धुनमा छ भने अन्य विद्यालय र खेलाडी साथीहरू त्यसलाई रोकेर यसपालिको विजय लाने गरी जुन तयारीको साथ गर्नुभएको छ, यहाँहरूको तयारीलाई मध्यनजर गरेर हेर्दाखेरि हिजोको दिनमा हामीका 1700 विद्यार्थी प्रतियोगीको रूपमा हुनुहुन्थ्यो, आज 2072 पुग्नु भएको छ। यो उल्लासपूर्ण सहभागिताले पक्कै हामीलाई केही नयाँ रेकर्ड दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। चन्द्रागिरि नगरपालिकाले गुणस्तरीय शिक्षा प्राप्तिका लागि साथै बालबालिकाको चौतर्फी विकास एवं क्षमता अभिवृद्धिका लागि शैक्षिक सहसम्बन्ध कायम गर्ने सन्दर्भमा सबै पक्षको सहयोगको अपेक्षा पनि गरेको छ। राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सफल बनाउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई राष्ट्रपति रनिङ्ग शिल्ड आयोजना मूल समारोह समिति 2082 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो उद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रम यही सम्पन्न भएको घोषणासहित सम्पूर्ण सहभागी सम्पूर्ण खेलाडी साथीहरू, विद्यार्थीहरू तथा विद्यालयहरूलाई अग्रिम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमको मुख्य उद्देश्य भनेको सानैबाट सानै उमेरका विद्यार्थीहरूलाई खेलमा रुचि देखाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने भएको हुँदा हामीले यो कार्यक्रम जुन नगरपालिकाले उच्च प्राथमिकताका साथ ल्याएको छ, यो कार्यक्रमलाई हामीले सबै मिलेर सफलतापूर्ण सम्पन्न गर्नुपर्ने दायित्व हामीमा छ र यस अवसरमा चन्द्रागिरि प्याप्सनको तर्फबाट यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न हुनको लागि गर्नको लागि हामीले जुन शुभकामना व्यक्त गर्न मौका दिनुभयो त्यसको लागि यो आयोजक कमिटीलाई धन्यवाद। आजको यो विशेष कार्यक्रमलाई यो छोटो बनाउनु पर्छ भन्ने मान्यताका साथ आज बोल्ने भन्दा कम काम गर्ने हिसाबबाट अगाडि बढ्नको लागि अनुरोध पनि गर्दै म प्याप्सन चन्द्रागिरि तर्फबाट फेरि पनि एकचोटि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज छैटौँ श्रृङ्खलामा चन्द्रागिरि नगरपालिकाको नगरस्तरीय गौरव यो फुटबल मैदानमा आयोजना भइरहेको छैटौँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा उपस्थित भएका सबै विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सबै विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा आज हाम्रो लागि अत्यन्त सुखदको दिन हो। खेलकुदको लागि, खेलकुद प्रिय कर्मीको लागि अत्यन्त सुखदको दिन हो। यो अवसरमा आज यो चन्द्रागिरि नगरपालिका दुईवटा नैकालको जुन बिचमा रहेको मैदानमा म सदस्य सचिवको तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा 47वटा विद्यालयको सहभागिता 2072 जना विद्यार्थीहरू यहाँ सहभागी भएको भन्ने कुरो पुस्तिकाले जनाएको छ। यो खेलकुदको जगतमा यो हुनैपर्ने यो कुरा हो र जसको कारणले गर्दाखेरि आज हामी यो ग्राउन्डमा यहाँ उपस्थित भएका छौँ। र अघि नै भनिसक्नुभयो कि आज हामीले भाषण गर्ने भन्दा पनि खेलकुद प्रतिभाको उत्साहित भएर आउने विद्यार्थीको प्रतिभा हामीले हेर्न पर्ने बाँकी नै छ, जसको कार्यक्रम भोलिदेखि हुने नै छ। त मैले वास्तवमा यो खेलकुद भन्ने कुरा एउटा शैक्षिक सहसम्बन्ध, खेलकुदले एउटा भ्रातृत्व, सहचारिता र एउटा चाहिँ नेतृत्व क्षमता वृद्धिमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले यस्ता किसिमका कार्यक्रम नियमित गर्नु गराउनु हामी सरकारवालाको कर्तव्य पनि हो भन्ने मैले महसुस गर्दछु। वास्तवमा छौँ श्रृङ्खला आइपुग्दाखेरि यहाँबाट उत्पादित विद्यार्थीहरूले धेरै राष्ट्रिय स्तरमा धेरै पदक हासिल गरिसकेको अवस्था पनि छ, जुन कुरा तपाईँ हामीलाई सबै थाहै छ। र यसपटक पनि राम्रो खेल प्रदर्शन गरेर विद्यार्थी भाइ बहिनीहरूले राम्रो उत्कृष्टता हासिल गरी चन्द्रागिरि नगरपालिकाको इज्जत प्रतिष्ठा जोगाउनु हुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छु। म यो कार्यपालिकालाई के भन्न चाहन्छु भने घुम्ती खेलकुद प्रशिक्षकहरूको व्यवस्था होस्, घुम्ती कमसेकम विद्यालयमा गएर यहाँ कैयौँ विधामा यो प्रतिस्पर्धा हुँदैछ, बिना प्रशिक्षक बिना तयारी विद्यार्थीको आफ्नो घरको अनुभवको आधारमा यहाँ खेल प्रदर्शन हुँदैछ भने स्कुलमा यदि प्रशिक्षकको व्यवस्थापन गर्न सकियो भने सकिन्छ, सबै विद्यालयमा दिनु राम्रो, सकिँदैन आंशिक रूपमा वडागत रूपमा एउटा प्रशिक्षकले 3वटा वडा वा 4वटा वडा हेर्ने गरी प्रशिक्षक व्यवस्थापन गर्न सक्नुभयो भने सातौँ श्रृङ्खलाले राम्रो गति दिन्छ भन्ने मैले चाहिँ अपेक्षा गर्न चाहेको छु। तैपनि रकम खर्च गर्न बालबालिकाको क्षेत्रमा र विद्यालयको सबलीकरणमा अझ पनि नपुगेको मैले महसुस चाहिँ गरेको छु। तसर्थ आगामी बजेटमा अझ बढी रकम विनियोजन भएर यो सार्वजनिक शिक्षा सबलीकरणमा सामुदायिक संस्थागतलाई समानान्तर ढङ्गले अगाडि बढाउनुतर्फ र खेलकुदलाई अझ राम्रो विकास गर्ने यदि हो भने फुटबल मैदान र खेलकुद प्रशिक्षक र यो खेलकुद प्रेमी विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप आवश्यक पोसाकहरू, आवश्यक खाजा खर्चहरू पनि व्यवस्थापन गर्न सकेको खण्डमा सातौँ श्रृङ्खलाले अझ भव्य र सभ्य गति लिनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यहाँ मलाई सदस्य सचिवको नाताले केही शब्द राख्नु दिनुभयो। यसको लागि आयोजक चन्द्रागिरि नगरपालिका तपाईँ हामी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
छवटा गेम रहेको यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा हामी आइरहँदाखेरि अबको केही समयपछि फेरि म काठमाडौँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षको हैसियतले म काठमाडौँमा फेरि राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता गर्नु गइरहेको छु। मलाई खुसी पनि लागेको छ, किनभने म आदरणीय घनश्याम गिरी लगायत उपप्रमुख बसन्त श्रेष्ठ लगायत सम्पूर्ण कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु कि आउने अब यो राष्ट्रपति जिल्ला स्तरीय खेलकुदमा मलाई लाग्छ हामी सबै यहीँ छौँ र सबै मिलेर हामीले काठमाडौँ जिल्ला अन्तर्गतको यो चन्द्रागिरि नगरपालिकालाई पहिलो बनाउन आवश्यक छ भन्ने मलाई लाग्छ।
व्यक्त गर्दछु। त्यसै गरी अहोरात्र खटेर यसलाई व्यवस्थित गर्नका लागि जुन यहाँहरूको त्याग तपस्या